चिकन जुन छ, ब्रोइलर चिकन जुन छ, यसमा एउटा कन्ट्रोभर्सी छ कि खाने नखाने। यसमा धेरै खालका एन्टिबायोटिकहरू युज गरिएको हुन्छ। यसमा विभिन्न खालका रिसर्चहरू पनि भइरहेको हुन्छ र विभिन्न खालका बुकहरू पनि लेखिरहेको हुन्छ। जस्तो कि अहिले एउटा बुक लेखिएको छ, "When the Drug Do Not Work" भन्ने एउटा बुक लेखिएको छ। यसमा पनि विभिन्न कारणले गर्दाखेरि हामीले खाने गरेका जुन कुखुराका मासुहरू छन्, जसरी हामीले कुखुराका मासुहरू खाइरहेका छौँ र एन्टिबायोटिक यसमा जुन कुखुरालाई उत्पादन गर्नको लागि, कुखुरालाई जुन पौष्टिकता दिनको लागि विभिन्न खालका औषधिहरू प्रयोग हुन्छ, विभिन्न खालका मल्टिभिटामिन्सहरू, विभिन्न खालका मिनरल्सहरू युज हुन्छ। त्यस्तै गरी त्यहाँ एउटा एन्टिबायोटिक पनि उसलाई विभिन्न खालका रोगहरूबाट बचाउनको लागि ब्रोइलर कुखुरामा एन्टिबायोटिक्सको पनि प्रयोग हुन्छ भनेर भनिएका छन्, लेखिएका छन्, खालका रिसर्चहरूमा भएका छन्। र यसरी यहाँ हाम्रो समाजमा पनि यो अब ब्रोइलर कुखुराको मासु खाँदाखेरि धेरै नै एन्टिबायोटिक खाइन्छ र हामी पछि यदि बिरामी भइयो भने नर्मल डोजको एन्टिबायोटिकले हामीलाई निको हुन्न भन्ने एकदम धेरै यो एकदम भनौँ न मार्केटमा धेरै किसिमका भिडियोहरू, धेरै किसिमका प्रचार प्रसारहरू छ। आज मैले यसै विषयमा रहेर यहाँहरूसँग छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. Broiler कुखुरा मैले भनिसकेँ, ब्रोइलर कुखुरा अथवा अरू कुनै पनि कुखुराहरू उत्पादनको बेलामा त्यसमा विभिन्न खालका इन्जेक्सनहरू लगाइने गर्छ, विभिन्न खालका पौष्टिक तत्त्वहरू खुवाउने गरिन्छ र त्यसरी एन्टिबायोटिक्सहरू पनि उनीहरूलाई विभिन्न कारणले गर्दाखेरि उनीहरूलाई रोगहरूबाट बचाउनको लागि दिइन्छ। र यही एन्टिबायोटिक्सहरू, यो विभिन्न खालका एन्टिबायोटिक्सहरू हुन्छ जो मानव शरीरलाई हुन जान सक्ने विभिन्न खालका ब्याक्टेरियाहरू, जस्तो स्टेफाइलोकोकस ब्याक्टेरियाहरू हुनसक्छ, जसले विभिन्न खालका पिसाब सम्बन्धी, युटिआई सम्बन्धी इन्फेक्सनहरू, निमोनियाहरू गराउन सक्छ, साल्मोनेला टाइफाइड भन्ने हुनसक्छ। यस्ता खालका जति पनि इन्फेक्सनहरू छ, निमोनियाहरू छ, युटिआईहरू छ, जति पनि ब्याक्टेरियाले गर्दाखेरि इन्फेक्सन हुने गर्छ, ब्याक्टेरियाले गर्दाखेरि हामीलाई लाग्ने गर्छ, तिनै एन्टिबायोटिकहरू हामीले खाइयो भने त्यो एन्टिबायोटिकले ती ब्याक्टेरियाहरूलाई मार्ने गर्छ र हामीलाई निको हुने गर्छ। अब यिनै खालका ब्याक्टेरियाहरू जसमा नाम हुनसक्छ सिप्रोफ्लोक्सासिलिन, त्यस्तै गरी एमोक्सिसिलिन, सेफिक्जिम र एजिथ्रोमाइसिन, विभिन्न खालका एन्टिबायोटिक हुनसक्छ। त्यस्तै तिनै एन्टिबायोटिकहरू हाम्रो कुखुरामा पनि अब किसानहरूद्वारा जो फार्म खोल्नु भएको छ उहाँहरूले पनि दिने गर्नुहुन्छ। र कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि यदि कृषकहरूले अत्यधिक मात्रामा त्यस्ता एन्टिबायोटिकहरू, एउटा गाइडलाइन छ हरेक स्वास्थ्य सङ्गठनहरू, हरेक स्वास्थ्य विभागहरूबाट त्यस्ता यो हरेकको डोजहरू निर्धारित गरिएको हुन्छ। कुखुरामा डोज निर्धारित गरिएको हुन्छ, मान्छेमा एन्टिबायोटिकहरूको डोजहरू निर्धारित गरिएको हुन्छ। त्यसले गर्दाखेरि कदम कदाचित त्यहाँ बढी डोज हुन गयो, डोज हामीले बढी दिन गयो र धेरै कन्ज्युम गराइएको छ भने त्यस्ता खालका जुन कुखुराका मासुहरू छन्, कहिलेकाहीँ हामीले खाँदाखेरि पनि हाम्रो शरीरमा नि ती अब राम्रोसँग पाकेनन्, राम्रोसँग पकाउन सकिएन, राम्रोसँग बाहिरबाट हाल्ने टिमुर लगायतका जति पनि लसुन प्याजहरू राख्नुपर्ने थियो हामीले राख्नु सकिएन, अथवा गरम मसलाहरू जो कि त्यहाँका जुन त्यो ब्याक्टेरियाहरूलाई मार्नको लागि सुफिसियन्ट हुन्थे ती राख्न सकिएन, राम्रोसँग पकाइएन, राम्रोसँग बोइल गरिएन भने तिनीहरू नमर्न सक्छन्। र हामीले धेरै मात्रामा, यथेष्ट मात्रामा एकदम रेगुलरली, एकदम सधैँ यसरी ब्रोइलर कुखुराका मासुहरू खाइएको छ भने अब थोरै थोरै खाँदाखेरि त केही नहोला, तर कन्टिन्युस खाइएछ, खाइएछ, सधैँ खाइएछ, सधैँ एकदमै रेगुलरली हामी यसरी यो ब्रोइलर कुखुराका मासुहरू खान्छौँ भने हाम्रो शरीरमा जान सक्छ एन्टिबायोटिकहरू। हाम्रो शरीरमा ती एन्टिबायोटिकहरू मासुको माध्यमबाट हाम्रो शरीरमा एन्टिबायोटिकहरू प्रवेश गर्न सक्छ। र कदम कदाचित हामी बिरामी भइयो भने अगाडि नै हामीले ती एन्टिबायोटिकहरू हाम्रो शरीरमा गइरहेको छ र हामी बिरामी भइयो भने ती एन्टिबायोटिकहरूलाई फेरि हामीले एज ए उपचारको रूपमा चलाउँदाखेरि काम गर्न नसक्ने अवस्था अथवा थोरै डोजले नभेट्ने, डोज बढाउनु पर्ने कन्डिसन हुनसक्छ। अब डोज बढाउँदाखेरि के हुन्छ भन्दाखेरि अरू विविध खालका असरहरू किडनीमा, लिभरमा यसरी असरहरू देखिन सक्छ। यो मेरो भिडियोको तात्पर्य अब कुखुरा, यो ब्रोइलर कुखुरा जुन छ, ब्रोइलर कुखुरा किसानले गर्दाखेरि एन्टिबायोटिक हालेर पठाए, हामीले खायो र एन्टिबायोटिक रेसिस्टेन्ट भइरहेछ, यही मात्रै एउटा कारण हो भन्ने कुरा होइन। ऱ्यासनल युज अफ ड्रगहरू भइरहेको छ। मेडिकल तथा हस्पिटलहरूमा यदि कुनै पनि बिरामीलाई राम्रोसँग प्रोपरली डायग्नोसिस नगरिकन एन्टिबायोटिक नदिन पर्ने कन्डिसनका बिरामीहरूलाई पनि डक्टर तथा फार्मासिस्टहरू अथवा अरू कोही पनि हेल्थ वर्करहरूले एन्टिबायोटिकहरू प्रिस्क्राइब गरिरहनु भएको छ, उहाँहरूले एन्टिबायोटिकहरू यति खान सजेस्ट गरिरहनु गर्नुभएको छ, प्रोपर डायग्नोसिस गर्नुभएको छैन, कल्चर गर्नुभएको छैन भने पनि एन्टिबायोटिकको रेसिस्टेन्ट बढ्ने गर्छ र बढी पनि रहेछ। एन्टिबायोटिकको सही तरिकाले प्रयोग नगर्दाखेरि, एन्टिबायोटिक लिने एक दिन दुई दिन मात्रै खाने, डोज नखाने, ती कारणहरूले गर्दा पनि एन्टिबायोटिकको रेसिस्टेन्ट बढ्छ। यो एउटा इन्भेस्टिगेसनको पाटो, यो एउटा यसलाई चाहिँ नियमन गर्नुपर्ने, यसलाई रेगुलेसनमा राख्नुपर्ने एउटा जुन हेल्थ वर्करहरूबाट पनि कहीँ कतै लापरवाहीहरू भएको छ, बिरामीको तर्फबाट पनि कहीँ कतै आफै एन्टिबायोटिक माग्ने, आफ्नै हिसाबले एन्टिबायोटिकहरू खाने, कति दिन खाने कति दिन नखाने, कति खाने कति नखाने, यी यावत कुराहरू लापरवाहीहरू भएका छन् हाम्रो समाजमा। त्यसरी पनि एन्टिबायोटिकको रेसिस्टेन्ट भएको छ। यतातिरको एउटा पाटो रह्यो भने उतातिर पनि हामी कृषक लगायतका जति पनि कुखुरा उत्पादकहरू छौँ, उहाँहरूले अलिकति अनुभवको अभावमा, अलिकति ज्ञानको अभावमा कृषि सम्बन्धीका जुन चिकित्सकहरू छ उहाँहरूले पनि ठ्याक्कै डोज कहिलेकाहीँ पत्ता नलाउँदाखेरि र कन्ज्युम गर्ने मान्छेहरूले पनि धेरै मात्रामा मासुहरू, जुन ब्रोइलर कुखुराका मासुहरू यथेष्ट मात्रामा, एकदम धेरै मात्रामा खाइदिनाले पनि यो एउटा जुन डर छ, यो एउटा जुन खतरनाक अवस्था छ, भोलिको दिनमा गएर एन्टिबायोटिकहरूले काम नगरेर हामीलाई धेरै ठुलो क्षति हुन जान सक्ने जुन एउटा सम्भावना छ, त्यसलाई विभिन्न रिसर्चहरूले लेखेका कुराहरू हुन्, देखाएका कुराहरू हुन्। एन्टिबायोटिक रेसिस्टेन्ट छ, त्यसलाई घटाउनको लागि यस्ता कुखुरा जन्ने जति पनि ब्रोइलर कुखुराहरू छन्, उत्पादकहरूले पनि अलिकति ध्यान दिनु पर्यो र कन्ज्युम गर्ने व्यक्तित्वहरूले पनि सकिन्छ भने अलिकति कम मात्रामा खाएर आफूलाई भोलिको दिनमा पर्न जान सक्ने साइड इफेक्टबाट बच्न सक्नुहुन्छ भन्ने एउटा मूल ध्ययसहित भोलिको दिनमा हजुरहरू विभिन्न खालका इन्फेक्सनहरूबाट, जुन विभिन्न खालले जुन एन्टिबायोटिक रेसिस्टेन्टको कारणले हजुरहरूको जान जाने जुन ज्यानै जान सक्ने जुन कन्डिसन छ त्योबाट बच्न सक्नुहुन्छ भन्ने एउटा सन्देश दिन म यो भिडियो मार्फत चाहन्छु। किन भन्दा कुखुराका मासुहरू पनि हाइली प्रोटिन रिच हुन्छ, एकदम धेरै प्रोटिन हुने गर्छ, त्यसमा लो कार्बोहाइड्रेट हुन्छ, लो फ्याट हुन्छ, जो मान्छेको स्वास्थ्यको लागि अति उपयुक्त छ। यसलाई पनि हामीले राम्रो तरिकाले खान सकियो र राम्रो तरिकाले मार्केटमा उत्पादन भयो र जुन हाम्रो खाद्य डिपार्टमेन्ट छ, हाम्रो देशको कृषि डिपार्टमेन्ट छ, खाद्य डिपार्टमेन्ट छ, उहाँहरूले कोर्डिनेसन गरेर यसमा सहजीकरण गर्नुभयो र स्वास्थ्य विभाग पनि यसमा केही आफ्नो भूमिका खेल्यो भने हामीलाई पर्न जान सक्ने यस्ता खालका नकारात्मक असरहरूबाट हामी बच्न सकिन्छ। त्यसैले यी कुराहरूलाई मध्यनजर राख्दै सारांशमा खान पनि पर्यो तर स्वस्थता पनि हुनु पर्यो र भोलिको दिनमा एन्टिबायोटिकहरूले हाम्रो शरीरलाई काम नगर्ने अवस्था हुनु भएन भन्ने एउटा सन्देश दिँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यदि यो भिडियो इन्फर्मेटिभ छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु।